तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ। सक्छौ? सक्छौ हामी? आफ्ना शत्रुहरूलाई अथवा मित्रहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेको निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ। आमामा, अनि मात्र हुने रहेछ सन्तान, परमेश्वरको सन्तान। किन
किनभने हामीले उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो, अनि उहाँका आज्ञाहरू कष्टपूर्ण छैनन्।
पालन गर्ने अन्तिम यो सबै आज्ञाहरू त परमेश्वरको प्रेम पो रहेछ त।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश। यो हो म्यासेज अफ गड टिभी।
यहाँहरू सबैजनालाई प्रेमी जय मसीह। एक ठाउँमा बिहान एउटा दिदीले आफ्नो छिमेकीलाई के गर्नु गएछ भने कार्ड दिन गएछ, निमन्त्रण कार्ड छिमेकीको छेउमा। अनि कार्ड चाहिँ के को कार्ड? छोराको विवाहको कार्ड दिनु गएछ। टङ्ग गएर घन्टी बजाएछन् ढोकामा, अनि भित्र एउटा मान्छे निस्किन्, अनि उसको छिमेकी साथी रहेछन्। अनि उसले ल हजुर यो कार्ड भन्दो रहेछ। अनि उसले भन्छ, के को कार्ड? तिमीले अस्ति मेरो यो कपाल लुछेको अझसम्म दुख्दैछ, अझसम्म दुख्दैछ। म मेडिकल पनि गएँ, हस्पिटल पनि गएँ चेकअपको लागि, यो ज्वरो घटेको छैन, तिमीले मलाई त्यो कार्ड दिएको है? ए तिम्रो कार्ड त च्याचे बल्ल। के भएको रहेछ भन्दा अगाडि त एक हप्ता अगाडि चाहिँ आफ्नै साथी हो, झगडा भएको रहेछ दुईजनामा हो। के कुरामा के भएको? झगडा भएको, के कुरा नमिलेर। अनि के भयो, हुँदा हुँदा त्यो चर्किँदै विवाह चर्किँदै गएपछि चाहिँ लुच्छा लुच्छा लुच भएछ। अनि छिमेकीलाई आएर छुट्याउनु परेछ। त्यस्तो अवस्थामा भएको रहेछ। अनि पछिपल्ट उसले कार्ड दिन्छ, अब दिनै पऱ्यो नि त, छिमेकी हो नि त, होइन? छिमेकी हो, बाइबलमा छिमेकीलाई प्रेम गर भनेको छ। दिएछ। अनि दिँदाखेरि त्यो अवस्था आयो। अब त्यो दिदी जान सक्छ त उसको छोराको बिहेमा? सोल्टीमै भोज लगाए पनि होइन, यहाँ 5 तारिक होटल थुप्रै ठाउँ छ नि, भोज त यहाँ होइन नि, बिहानपिठमा होइन नि, 5 तारिकमा आउनु है। जान्छ? जाँदैनन्। के गरेको? दुईजना कपाल लुच्छा लुच गरेको। तर बाइबलले हामीलाई के भन्छ? मत्ती रचित सुसमाचार 5 अध्याय हेर्नुहोस् है। त्यो जान सक्दैन त्यो दिदी, किनभने उसले त्यति साह्रो कपाल लुचिदिएको छ। तर त्यो साथी त पहिला उसँग बजार हिँड्ने साथी रहेछ। केही कुराहरू घरमा पाकेको भयो भने यस्तो लगेर दिइहाल्ने साथी पो रहेछ। तर वाद विवाद गरेर के के कुरामा तर्क वितर्क गर्नु पछि झगडा भएको अवस्थामा त्यो अवस्था रहेछ। बाइबलले के भन्छ नि, मत्ती 5 अध्यायको हामी 43 पढ्नेछौँ है। तिमीहरूले सुनेका छौ, यो भनेको छ तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। यो चाहिँ हामीले सुन्दै आएको कुरा हो। तर 44 भन्छ, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर। कस्तो गाह्रो। म पहिला पहिला नयाँ हुँदाखेरि प्रभु अरू वचन सबै पालन गर्न सक्छु, तर यो वचन चाहिँ म सक्दिनँ प्रभु, यो वचन चाहिँ पालन गर्नु म सक्दिनँ। कहाँ शत्रुलाई प्रेम गर्नु, शत्रुलाई प्रेम गर्नु धेरै टाढा कुरा, प्रेम गर्नु कहाँ सक्छु र, सक्दिनँ। तर बाइबलले के भन्दछ? के भन्दछ? तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीलाई श्राप दिनुलाई आशीर्वाद देऊ। सक्छौ? सक्छौ हामी? सक्दैनौँ। किन सक्दैनौँ? हामी भित्र के हुन्छ? डाहा, ईर्ष्या, क्रोध भरिएको हुन्छ। सानो सानो कुराले। पहिलो सामुएलको 18तिर हेर्दै गयो भने त्यहाँ त्यति ठुलो कुरा छैन। जब दाउदले गोलियतलाई मारिदियो, त्यो दिदीबहिनीले गीत गाउँदै आए, गीत गाउँदै आउनुभयो होइन? भरे राजाले सुन्ने गरी गाएछ नि त, फेरि नसुन्ने गरी गाए पनि त हुन्थ्यो है? गाएछन् साउलले हजारौँ हजारलाई, दाउदले लाखौँ लाख, त्यति मात्र उसको कानमा पसेको के भयो? त्यस दिनदेखि उसले दाउदलाई खेदेको खेदै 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 त्यो अवस्थामा खेद्यो। भालाले कतिचोटि हान्यो, दाउद जोगिदिए जोगिदिए, यतिसम्म दाउद त्यो ओडारमा भित्र थियो। साउलले खोज्दै खोज्दै जाँदैन, ऊ पनि कहाँ जानु पर्यो? टोइलेट जानुपर्ने अवस्थामा आयो। भरे त्यही ओडारमा रहेछ दाउद, होइन? अनि उसले केही पनि गरेन, प्रभुको अभिषेक दासलाई केही नगर्नु। उसले केही एउटा कपडाको लबेदा मात्रै काटी पठाए। तर मिका एकपल्ट भगाउँदाखेरि उसले आफ्नो छोरीले मिक्कलाई भन्छ, तैँले मेरो शत्रुलाई खेदिस्, खेद पठाइस् भन्ने त्यो शब्द पनि त्यहाँ साउलले निकाल्दछ है। यसकारण साउलले दाउदलाई शत्रु बनाएर खेदेको खेदे खेदे खेदे। अब तपाईँ हाम्रो शत्रु चाहिँ को? प्रश्न यहाँ आउँछ, तपाईँ हाम्रो शत्रु चाहिँ को? तपाईँ हाम्रो शत्रु जोसँग हामी के गर्थ्यौँ? सँगै हिँड्थ्यौँ, सँगै सपिङ जान्थ्यौँ, न्यु रोड बजार कहाँ कहाँ जान्थ्यौँ, सँगै बसेर के पनि गन्थ्यौँ, भेटी गर्ने साथीहरू होइन, सँगै बसेर उपास बस्ने साथीहरू, सँगै बसेर थुप्रै सेवा गर्थ्यौँ, होइन? के नभएर सानोतिनो कुराहरूमा के नमिलेर वाद विवाद आएर आफ्नो हट्ठी नछोडेर जब यी कुरा हुन्छ तब शत्रु त्यहाँबाट सुरु हुन्छ। वास्तवमा उनीहरू शत्रु त होइनन्, के नमिलेर, कति कुराहरू नमिलेर, एउटाले एकोहोरो रटाएपछि चाहिँ अर्कोले के मान्दै नमानेर परमेश्वरको अधीनता भन्ने कुरालाई बिर्सेर, परमेश्वरको डरलाई बिर्स्यो भने ती कुराहरू हाम्रोबाट शत्रुता भाव आउँछ। अनि हामी एउटै छिमेकी छौँ र पनि सँगै बस्न सक्दैनौँ, एउटै टेबलमा खानेहरू बस्न सक्दैनन्, खान सक्दैनन्। किन? उस त्यो भित्र त्यो प्रकारको भाव आइसकेको हुन्छ। तर बाइबलले हामीलाई त्यो भन्दैन। बाइबलले के भन्छ? तिमीहरूले आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर भन्छ है। यसकारण हामी कोही बेला हामी के गर्छौँ, म सबै कुरा ठिक भन्न हामी कोसिस गर्छौँ, तर हामी वास्तवमा ठिक हुँदैनौँ। कति त्रुटिहरू हुन्छ हाम्रोमा, कति गल्तीहरू हुन्छ। त्यस कारणले हामी धेरै बोल्छौँ नि, यो नबोल्नु भनेर बाइबलले भनेको कारण त्यो बोली कि त बोलिहाल्छ है। अनि हामी त्यसलाई क्षमा माग्नै सक्दैनौँ। हाम्रो हृदय कठोर हुँदै हुँदै जान्छ। त्यति मात्र हो र तिमीहरूको के अरे शत्रुहरू भोकाएको छ भने उसलाई के पनि दियो, खान दियो पनि भन्छ। हितोपदेशको पत्र, हितोपदेश 25 को हामी पढ्नेछौँ 21 र 22 मा। तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खाना देऊ, खानालाई रोटी देऊ, अनि त्यो तिर्खाएको छ भने त्यसलाई पिउनलाई पानी देऊ। अब यो शत्रु भन्ने शब्द चाहिँ नचलाउँ, मित्र भन्छु ल म। मित्रलाई, तिम्रो मित्र भोकाएको छ भने अथवा तिम्रो साथी भोकाएको छ भने त्यसलाई खानालाई रोटी देऊ, अनि त्यो तिर्खाएको छ भने त्यसलाई पिउनलाई पानी देऊ, किनकि तिमीले त्यसको टाउकोमाथि आगोको भुङ्ग्रोको रास लगाइदिनेछौ अनि परमप्रभुले तिमीलाई इनाम दिनुहुनेछ। यस्ता कुराहरू गऱ्यो भने त परमेश्वरले हामीलाई इनाम पनि त राखिदिनु भएको रहेछ। अचम्मै यी कुराहरू हामीले पालन गऱ्यो भने इनाम पनि राखिदिनु भएको रहेछ है। यसकारण हामी कोसिस गरौँ न, होइन? एकैचोटि नसक्ला अथवा घुँडै टेकेर पश्चाताप त गर्नु पर्दैन नि त। कति कुराहरू फोनबाट the brother sorry ल त भन्न सक्छौ नि। दानी दाजुले सिकाउनुहुन्थ्यो क्या पहिला पहिला, चिठी लेखेर पनि त गर्न सकिन्थ्यो, किनभने अब त्यो माफ के अरे प्रस्ताव गरौँ भने त्यो दाइ कुन देशमा होइन कुन ठाउँमा, त्यो जमानामा फोन गरौँ भने हजारौँ खर्च हुने, अनि चिठी त लेख्न सकिन्छ नि त भनेर चिठीमा लेखेर नि सरी ल ब्रदर मैले तपाईँको यस्तो त बोलेँ है भन्न सकिन्छ नि त है। त्यस कारण परमेश्वर आजकल त हामीले त्यस्तो पर्दैन कि मण्डलीमा उभिनै पर्छ भन्ने पनि छैन। हामीले फोनबाटै अथवा टेक्स्टबाट नि त ब्रदर सरी, सिस्टर सरी भन्ने शब्द हुनु नै पश्चाताप हो। अनि हामी एकअर्कालाई हामी क्षमा दिन सक्छौँ। अनि भजन सङ्ग्रहमा त्यसै त्यहाँ लेखेको होइन नि, दाउदले त्यसै लेखेको र ऊ खेदोमा परेको होइन, साउलले खेद्दा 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 बिचरा गुफामा लुक्नु पर्यो, कहाँ कहाँ लुक्नु पर्यो। अनि परमेश्वर दाउदले म तिमीले के अरे मेरो सबै कुरा गर्यौ, तर दाउद तिमीले एउटा कुरा गर्न बाँकी छ कि तिम्रो के छ, तिम्रो शत्रुको अगाडि तिम्रो अगाडि मेज तयार गरेको छ। अब त्यो हामीले मेज लिनुपर्ने हुन्छ। मेरा शत्रुको सामने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। यो प्रभु होस् है, मेज तयार पार्नुहुन्छ। अनि मेज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक, अनि अभिषेकको कार्यक्रम पनि रहेछ, तर त्योभन्दा अगाडि मेज तयार छ। मेज पनि कसको अगाडि? शत्रुहरूको अगाडि है। यस कारण हामी जब हामी मित्रहरूलाई हामी प्रेम गर्छौँ भने हामी मेजमा सहभागी हुन सक्छौँ। एक दोस्रोको छेउमा हाम्रो मित्रहरू, जो मित्रहरू हामीदेखि टाढिएको अवस्थामा, उनीहरू खुसी नभएको अवस्थामा तिनीहरूलाई हामी प्रेम गर्न सक्छौँ। यदि भए परमेश्वरको आत्माले हामीलाई चलाउनु भयो भने आउनुहोस् हामी यो पढ्नेछौँ फेरि मत्ती 5:44। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई अथवा मित्रहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेको निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ। आमामा, अनि मात्र हुने रहेछ सन्तान, परमेश्वरको सन्तान। यूहन्ना 1:12 मात्र पुग्दैन रहेछ। यी कुराहरू हामीले गऱ्यो भने परमेश्वरको सन्तान पनि हुने रहेछौँ। यी कुरा गर्न हामीलाई कठिन छ, गाह्रो छ। शरीर र संसारमा भएको हामीलाई पनि के छ, रिस उठ्छ होइन, मन पर्दैन भनेको कुरा हामीले भन्यो भने हामीलाई मन पर्दैन। कसको रिस कसैलाई पोखाउँछौँ, यो मानवीय स्वभावहरू हो। जब परमेश्वरका चरणमा जान्छौँ, जब परमेश्वरको डर हामी मान्छौँ भने यी सबै कुराहरू हामी गर्न सक्छौँ। फिलिपी 4:13 पढिदिनुहोस् त। जसले मलाई शक्ति दिनुहुन्छ त्यसमा म सबै कुरा गर्न सक्छु।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु,
परमेश्वरले जब त शक्ति दिन्छ नि, हामी सबैलाई प्रेम गर्न सक्छौँ, सबैलाई बराबर प्रेम। जसलाई तिमीहरू प्रेम गर्छौ त्यसैलाई मात्रै प्रेम गर्छौ भने तिमीलाई के आशीर्वाद छ भन्छ त्यही तलतिर होइन। यसकारण हामी प्रेम गरौँ, किनभने प्रेम नै परमेश्वरको आज्ञा हो। पहिलो यूहन्ना पत्र 5:3 पढिदिनुहोस्।
किनभने हामीले उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो, अनि उहाँका आज्ञाहरू कष्टपूर्ण छैनन्।
किन पालन गर्ने अन्तिम अब यो प्रेम चाहिँ के रहेछ? प्रेम चाहिँ किनभने हामीले उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम रहेछ। अघि त्यो आज्ञाहरू जो छ नि, उसलाई प्रेम गर, तिमीलाई सताउनेहरूलाई प्रार्थना गर, तिमीलाई खेद्नेहरूलाई उसलाई आशीर्वाद देऊ, यो सबै आज्ञाहरू त परमेश्वरको प्रेम पो रहेछ त। परमेश्वरले यस वचनमा आशीर्वाद दिएको हुन्छ। जय मसीह।
दुःख र पीडले सताएको बेलामा तिम्रो सहारा मैले पाएँ। दुःख र पीडले सताएको बेलामा तिम्रो जीवन